अभिनेत्री रेखा थापालाई जथाभावी गालीगलौज गर्ने शर्मिला वाइबा पक्राउ। कुलमानले चाँडो काम गर्न भनेपछि कर्मचारीले पोल सार्न 1,40,000 घुस मागे। पटक पटक संसद विघटन गर्नेले दण्ड पाउनुपर्छ, महामन्त्री थापाको भनाई। युक्रेनी राष्ट्रपति भन्छन् पृथ्वीमा चिहान बाहेक कुनै शान्त ठाउँ हुने छैन। एमसीसी सम्झौता बुझाउन कांग्रेसले घर घरमा पुस्तिका पठाउने। नेपालमा पहिलो पटक युरियाको झोल मल प्रयोगमा अनुमति। एमसीसी विवाद समाधान गरेर पार्टीलाई एकताबद्ध गरौं, प्रचण्डको भनाई। मनिषाले कालापत्थरबाट महिला हिंसा विरुद्धको सन्देश दिने। सुनसान छ तनहु प्रहरी कार्यालय, लाखापाखा लागे युट्युबर। सिराहामा कांग्रेस निर्वाचनको रिपोर्टिङ गर्न पत्रकारलाई रोक। स्थानीय निर्वाचनमा चुनाव चिन्ह हरियो रङको हुने हतियारसहित हिँड्दैछन् गाउँपालिकाका अध्यक्ष। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च। मिस वर्ल्डको स्टेजमा सबै नेपालीको मन राखिदिएमा पाए पुग्छ, नम्रता श्रेष्ठको भनाई। 25 जना पूर्व मिस नेपालले गठन गरे क्लब, सामाजिक अभियान चलाउने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा शर्मिला बाइबाको प्रसङ्ग। अभिनेत्री रेखा थापा, रिचा शर्मा लगायतलाई जथाभावी गालीगलौज गर्ने शर्मिला बाइबालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोले उनलाई सोमबार पक्राउ गरेको हो। सामाजिक अभियन्ता भन्न रुचाउने बाइबालाई अहिले प्रहरीले सोधपुछ गरिरहेको छ। बाइबामाथि अभिनेत्री थापाकी दिदी तारा थापाले पनि गत शुक्रबार साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। अभिनेत्री थापा, शर्मा लगायत नायिकाले पल्साह प्रकरणबारे मुख खोल्दा नाबालिग पीडितको पक्षमा अभिव्यक्ति दिएको भन्दै बाइबाले जथाभावी गालीगलौज गरेकी थिइन्। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। उपभोक्तालाई उज्यालो प्रदान गर्ने काममा खटिएका सरकारी कर्मचारीले नै घुस मागे भन्ने सुन्दा कोही कसैलाई पनि राम्रो लाग्दैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कुनै पनि काममा ढिलाइ नगर्न र घुस नलिन कडाइका साथ निर्देशन गरे पनि त्यसको पालना भने भएको छैन। बरु पोल सार्ने क्षमता वृद्धि गर्ने नाममा प्राधिकरणका कर्मचारीले खुलेआम घुस माग्न थालेका छन्। यो उदाहरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाले देखाउँछ। यो उदाहरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाले देखाउँछ। नागरिकलाई उज्यालो दिन बसेका उपभोक्ताकै करबाट तलब भत्ता खाने प्राधिकरणका कुनै पनि कर्मचारीको बदमासीका कारण अन्य कर्मचारी समेत आहत हुनुपर्ने अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, सरकारी कर्मचारीले खुलेआम घुस मागे भन्ने समाचार सुन्दा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाल प्रहरीको साइबर ब्युरोले व्यक्ति र पीडितको चरित्र हत्या गर्ने युट्युबरलाई धमाधम पक्राउ गर्न थालेको छ। आइतबार ब्युरोले सेलेब नेपालका सञ्चालक राहुल थापा मगरलाई पीडितको चरित्र हत्या गरेको आरोपमा पक्राउ गरेको छ। गुल्मी घर भई बुटोल महानगरपालिका 13 बस्ने 21 वर्षीय मगरलाई पक्राउ गरिएको ब्युरो प्रवक्ता वरिष्ठ उपरीक्षक एसपी नवीन अर्यालले जानकारी दिएका छन्। पक्राउ परेका थापालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। ब्युरोले मगर उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान अघि बढाइएको छ। अहिले प्रहरीले अरूको चरित्र हत्या गर्नेमाथि कडा निगरानीसँगै धमाधम पक्राउ गर्न थालिरहेको छ। त्यसैगरी अब अर्को समाचार। अन्तर्राष्ट्रिय महिला दिवस मनाउन अभिनेत्री मनिषा कोइराला सगरमाथा आधार शिविरको कालापत्थरतर्फ प्रस्थान गरेकी छन्। त्यहाँबाट उनले जलवायु परिवर्तन र महिला हिंसा विरुद्ध सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अधिकारकर्मी वन्दना राणासँगै सोमबार बिहान लुक्ला पुगेकी मनिषा कालापत्थर पुग्ने जनाइएको छ। साथसाथै अभियानले कालापत्थरमा आयोजना गरेको अभियानमा भाग लिन मनिषासहित 40 जनाको महिला टोली कालापत्थर हिँडेको हो। सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधान पनि उक्त समूहमा छिन्। संसारकै उच्च स्थानबाट जलवायु परिवर्तनले महिलामा पार्ने असर, महिला हिंसा विरुद्ध र सबै संयन्त्रमा महिला सहभागिताको सन्देश दिन मनिषाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अधिकारकर्मी वन्दना राणाले अनलाइन खबरलाई जानकारी दिएकी छन्। मनिषाले सामाजिक सञ्जाल मार्फत महिला हिंसा विरुद्ध एकजुट भएर कदम चाल्ने पनि बताएकी छन्। त्यसैगरी अब अर्को समाचार। रुसी सेनाले सोमबार युक्रेनी सहरहरूलाई हवाई, जमिन र समुद्रबाट आक्रमण गरेका छन्। उनीहरूले राजधानी किभमा आक्रमणको तयारी गरिरहेको चेतावनी दिएका छन्। यसबाट आतंकित नागरिकहरू घेरामा परेको मारियुपोलमा फँसेका छन्। निरन्तर जारी रहेको आक्रमणको कारण युक्रेनको सिमानामा 15 लाख भन्दा बढी मानिसहरू शरणार्थीका रूपमा बाहिरिएका छन्। यद्यपि अरू धेरै आन्तरिक रूपमा विस्थापित भएका छन् वा रुसी बमबारीले भग्नावशेष परेका सहरहरूमा फँसेका छन्। उता मस्कोलाई दण्डित गर्ने उद्देश्यले रुसलाई अन्तर्राष्ट्रिय प्रतिबन्धहरू लगाएका भए पनि आक्रमणलाई कम गर्न भने सहयोग पुगेको छैन। वासिङटनले अब युरोपसँग रुसी तेल आयातमा प्रतिबन्ध लगाउने बारेमा छलफल गरिरहेको बताइएको छ। टोकियो र हङकङका बजारहरू ओह्रालो लागेको यस अवस्थामा ब्रेन्ट कच्चा तेलको मूल्य 14 वर्षकै उच्च बिन्दुमा पुगेको छ। राजधानी किभ लगायत देशभरका सहरहरूमा साइरन बज्ने र खार्किभ सहरमा तीव्र हवाई बमबारी जारी रहेको छ। यस सहरहरूमा हालैका दिनमा लगभग निरन्तर आगो लागिरहेको देखिन्छ। त्यसैगरी अब अर्को समाचार। दिनौजसो नाराबाजी भिडभाड हुने स्थान तनहुँको प्रहरी कार्यालय अहिले सुनसान रहेको छ। न कुनै युट्युबरहरूको ग्याङ छ त न कुनै आफूलाई जबरजस्त सामाजिक अभियन्ता भन्नेहरूको भिड नै छ। हो, अहिले सुनसान छ तनहुँ प्रहरी कार्यालय। नाबालिग बालिकासँग जबरजस्ती करणी गरेको अभियोगमा पक्राउ परेका अभिनेता पल शाह यति बेला यही सुनसान रहेको प्रहरी कार्यालयको हिरासतमा रहेका छन्। गत फागुन 25 गते प्रहरी समक्ष आत्मसमर्पण गर्न पुगेका अभिनेता शाहमाथि थप अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले आइतबार 12 दिनको समय थपेको छ। प्रहरीलाई स्वच्छ र सत्य अनुसन्धान गर्न दिन भनिए पनि अटेट गर्दै नाराबाजी गर्दै आएका उनीहरू एक्कासी कसरी यहाँबाट हटे त? फागुन 20 गते गृह मन्त्रालय र नेपाल प्रहरीको साइबर ब्युरोले युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राममा झुट्टा शीर्षक राखेर सामाजिक सद्भावमा खलल पुर्याउनेहरूलाई हदैसम्मको कारवाही गर्ने सूचना जारी गर्यो। त्यसअघिसम्म अभिनेता पल शाहकै पक्षमा उभिएर नाराबाजी गर्दै आएका युट्युबर र सामाजिक अभियन्ताहरू सरकारको सूचनासँगै लाखापाखा लाग्न बाध्य भएका छन्। त्यसै गरी अब अर्को समाचार। नेपाली कांग्रेस सिराहाको नयाँ नेतृत्वको लागि भइरहेको निर्वाचनको समाचार सङ्कलन गर्न पत्रकारलाई रोक लगाइएको छ। 14 जिल्ला अधिवेशन अन्तर्गत सिराहाको गोल बजारमा सोमबार भइरहेको निर्वाचनको रिपोर्टिङ गर्न पत्रकारलाई रोक लगाइएको हो। पठनपाठन बन्द गरी गोल बजार नगरपालिका 4 स्थित जनता माविमा कांग्रेसको निर्वाचन भइरहेको छ। उक्त निर्वाचनको रिपोर्टिङ गर्न गएका पत्रकारलाई प्रहरीले समाचार सङ्कलनमा रोक लगाएका हुन्। निर्वाचनको समाचार सङ्कलन गर्न रोक लगाएपछि पत्रकारहरू संचार उपकरणसहित धरना बसेका छन्। हामी रिपोर्टिङ गर्न गयौं तर प्रहरीले छिर्नै दिएन। नेपाल पत्रकार महासंघ सिराहाका सदस्य सुरेन्द्र कामतीले भने, विरोधस्वरूप हामी क्यामेरा लगायतका संचार सामग्री राखेर धरनामा बसेका छौँ। कामतीका अनुसार यसबारे प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीलाई भन्दा उनी पनि विद्यालयको परिसर बाहिरबाटै समाचार सङ्कलन गर्न सकिने भनेर रोक्न खोजेका छन्। त्यसै गरी अब अर्को समाचार। जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत गाउँमा हतियारसहित हिँडडुल गरेपछि स्थानीय त्रसित भएका छन्। आइतबार गाउँपालिका 6 स्थित घरङ्गामा बन्दुक बोकेका कारण उनका सहयोगीको तस्बिर सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिरमा एक युवक बन्दुक बोकेर मोटरसाइकलमा बसेका छन्। अध्यक्ष बस्नेतले पनि बन्दुक आफ्नो भएको र बन्दुक बोक्ने युवक आफ्नो साथी भएको बताएका छन्। बन्दुक मेरो हो तर बोक्ने मान्छे म होइन, मेरो साथी हो। म बाइक चलाउनै जान्दिनँ, उनले भने। यो फोटो कसले पछाडिबाट खिचेछ? सार्वजनिक कार्यक्रमको फोटो होइन। अध्यक्ष बस्नेतले आफ्नो गाडी अन्यत्र जाने भएपछि साथीलाई बन्दुक घर पुर्याइदिन आग्रह गरेको बताए। उनले आफूसँग बन्दुकको लाइसेन्स भएको पनि बताएका छन्। त्यसै गरी अब अर्को समाचार। स्थानीय तहको निर्वाचनको मतपत्रमा दलहरूको चुनाव चिन्ह हरियो रङको हुने भएको छ। निर्वाचन आयोगले मतपत्रमा प्रयोग हुने चुनाव चिन्हको रङ टुङ्गो लगाएको छ। आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालका अनुसार 2074को चुनावमा सेतो कागजमा निलो रङको चिन्ह थियो। मतदानमा प्रयोग हुने रङ निलो भएकाले उज्यालो कम भएको बेला वा रातको समयमा मतगणना गर्न अप्ठ्यारो भएको थियो। पछिल्लो चुनावमा रातो रङ प्रयोग गरिएको थियो। यो पटक हरियो रङको चुनाव चिन्ह हुनेछ भने स्वस्तिक छापको रङ निलो नै हुनेछ। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आसन्न स्थानीय चुनावमा हार्न योग्य दल नेकपा एमाले भएको टिप्पणी गरेका छन्। दुई पटक संसद विघटन गरेर विसङ्गति भित्राउने मूल दोषी एमाले भएको उनको तर्क छ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले सोमबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले भने, संसद पटक पटक विघटन गर्ने एमाले हो, उनले दण्ड पाउनुपर्छ। उनले यसअघि पनि भने, आफ्नै घरमा आगो लगाइदिनेहरूलाई किन भोट हाल्ने भनेर तपाईँहरूले जनतालाई भन्नुपर्छ। अर्ली इलेक्सनबारे सत्तारूढ गठबन्धनमा भएको छलफलतर्फ सङ्केत गर्दै उनले एमाले संसद चल्न नै दिएन, के गर्ने भनेर छलफल मात्र सुरु भएको बताए। महामन्त्री थापाले भने, एमालेलाई फकाएर ल्याउँछौँ कि एमाले नारा लगाएकै बीचमा कानुन बनाउँछौँ, यो दुवै नभए के गर्ने, हामीले विकल्प खोजेका छौँ।
सरकारले पहिलो पटक नेपालमा युरियाको झोलमल प्रयोग गर्न अनुमति दिएको छ। रासायनिक मलको चरम अभाव झेलिरहेका किसानहरूलाई राहत पुग्ने गरी नानो युरिया झोल मल प्रयोगका लागि अनुमति दिएको कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले बताएका छन्। दाना युरिया मलभन्दा बढी प्रभावकारी र सस्तोमा उपलब्ध हुने मल अब सरकारी तथा निजी कम्पनीले आयात गरेर बिक्री गर्न पाउने गरी अनुमति दिएको छ। मन्त्री यादवले भने, अब अभाव झेलिरहेका किसानका लागि यो मल निकै प्रभावकारी छ। झोलमा उपलब्ध हुने यस्तो मल कृषि अनुसन्धान परिषद नार्कले गरेको परीक्षणमा निकै प्रभावकारी देखिएको मन्त्री यादवले बताएका छन्। नार्कका वैज्ञानिकहरूले स्थानीय ज्यापु काउलीमा गरेको यस्तो प्रयोगमा मलबाट हुने कुल लागत अन्य मलभन्दा प्रति हेक्टरमा 8,150 रुपियाँले सस्तो पाइएको छ। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। आगामी चैत 2 गते अमेरिकाको पुएर्टो रिकोमा हुने 70औं विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्डको ग्रान्ड फिनाले आयोजना हुँदैछ। कोरोना महामारी स्थगित अघिल्लो पटकको प्रतियोगिता पुनः आयोजना गर्न लागि हो। यसपटक वर्तमान मिस नेपाल नम्रता श्रेष्ठले विश्वकै प्रतिष्ठित मानिने मिस वर्ल्डमा देशको प्रतिनिधित्व गर्नेछिन्। आगामी शुक्रबार अमेरिका प्रस्थान गर्ने र चैत 4 गते स्वदेश फर्कने नम्रताको तालिका छ। मिस वर्ल्डको फिनालेमा आफूले गरेको तयारीबारे नम्रताले अनलाइन खबरसँग कुराकानी गर्दै भनिन्, आफू यसका लागि मानसिक र भौतिक रूपमा तयार रहेको र आफूलाई साथ दिन उनले नेपालीहरूलाई आग्रह समेत गरेकी छन्। शारीरिक रूपमा पनि फिट एन्ड फाइन बन्ने प्रयास गर्दैछु। दुईवटा फ्लाइटबाट त्यहाँ गएर फिनालेमा भाग लिनुपर्छ भन्ने दबाब छँदैछ। दुई तीनवटा फ्लाइटबाट त्यहाँ गएर फिनालेमा भाग लिनुपर्छ भन्ने दबाब छँदैछ, उनले भनेकी छन्। त्यसै गरी अब अर्को समाचार। नेपाली कांग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बुझाउन नागरिकलाई घर घरमा पुस्तिका पुर्याउने भएको छ। संसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदनको लागि एमसीसी विकास परियोजना रहेको बुझाउन पनि पुस्तिका तयार गरिएको छ। पुस्तिकासहित भिडियो पनि बनाउने क्रममा रहेको कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिए। चुनावी प्रचार अभियानसँगै एमसीसीको भ्रम हटाउने उनले बताए। चुनावी अभियान फागुन 29 गतेबाट सुरु हुन्छ। एमसीसीको सत्यता के हो भनी कांग्रेसले घर घरमा पुस्तिका पठाउँछ। खड्काले भने देशभरका वडा कार्यालयहरू कार्यसमितिका सदस्यहरूलाई सक्रिय बनाई घर घरमा पुस्तिका पुर्याउने बताइएको छ। फागुन 20 गतेदेखि सुरु गर्ने तय गरिएको प्रचार अभियान 9 दिनपछि सारिएको छ। फागुन 29 गतेदेखि चैत 29 सम्म प्रचारात्मक अभियान गरिने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिए। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 14 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। सोमबार ब्रेन्ट क्रुडको प्रति ब्यारेल मूल्य $130 पुगेको आर्थिक डिजिटल पत्रिका ब्लुमबर्गले जनाएको छ, जुन सन् 2008 पछिकै उच्च बिन्दु हो। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि कच्चा तेलको मूल्य निरन्तर बढिरहेको छ। विश्वको तेस्रो ठूलो पेट्रोलियम उत्पादक कम्पनी रुस विरुद्ध पश्चिमा मुलुकहरूको प्रतिबन्ध कडा हुँदै जाँदा तेलको मूल्यमा उच्च वृद्धि देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसको तेल नकिन्न अमेरिकालाई चौतर्फी दबाव सिर्जना भइरहेका बेला कच्चा तेलको मूल्य यसै महिना $200 पुग्ने अनुमान व्यापारीहरूले गरेका छन्। अन्तर्राष्ट्रिय बजारबाट खरिद गरेको कच्चा तेललाई प्रशोधन गरेर त्यसै अनुसारको लागत थपेर भारतले नेपाललाई बिक्री गर्छ, उनले भनेका छन्। त्यसै गरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनले पार्टीमा देखिएको समस्या हल भएको बताएका छन्। सोमबार सकिएको केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले भने, एमसीसीलाई लिएर जो समस्या देखा परेको छ, मिडियामा अतिरञ्जित प्रचारहरू पनि देखिएको छ, तर हामीले धैर्यतापूर्वक रचनात्मक ढङ्गले समाधान गर्यौं र पार्टीलाई एकताबद्ध गरेका छौँ। बैठकमा व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदनबारे नेताहरूलाई फरक मत राख्न दिने र स्थानीय चुनावपछि 20 जेठमा बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्ने सहमति भएको छ। त्यसै गरी अब अर्को समाचार। पूर्व मिस नेपालहरूले सामाजिक अभियान सुरु गरेका छन्। हालसम्मका 25 पूर्व मिस नेपालहरूले former Miss Nepal winner club गठन गरी सामाजिक अभियान सुरु गरेका हुन्। यसमा मानसिक स्वास्थ्यदेखि विपन्नलाई छात्रवृत्ति प्रदान गर्ने सम्मको योजना उनीहरूले अघि सारेका छन्। सबै पूर्व मिस नेपालहरूलाई एउटै छातामा आबद्ध गर्ने उद्देश्यले गठन गरिएको यो क्लबले सामाजिक कार्यमा सक्रियता जनाउने भएको छ। रुबी राणादेखि अनुष्का श्रेष्ठसम्म सहभागी रहेको क्लबले हालै मानसिक स्वास्थ्यको क्षेत्रमा सचेतना जगाउने काम सुरु गरेको छ। विपन्नलाई आर्थिक सहयोग दिलाउन कोषमा जम्मा गर्ने कार्य पनि चलिरहेको छ, उनले भनेकी छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।
पलपलको न्युज अपडेटका लागि हामीसँगै रहनुहोला। हवस् त, तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।